अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। सामाजिक सञ्जालमा अहिले निकै नै समाचार आइरहेको निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्सबारे हामी तपाईलाई केही फरक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्सको चर्चामा नयाँ ट्विस्ट आएको छ। निर्माता ओझाकी जेठी पत्नी हेमा ओझाले बहुविवाहको उजुरी दिएसँगै नयाँ ट्विस्ट आएको हो। प्रहरीवृत्त गौशालामा उनले दिएको उजुरीमा छवि र शिल्पालाई विपक्षी बनाइएको छ। जाहेरीमा लेखिएको छ, शिल्पा पोखरेल भन्ने व्यक्तिसँग मेरा श्रीमान छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि मैले श्रीमान छवि ओझासँग सोद्धा के छ प्रमाण भन्ने प्रतिपक्ष पाएको थिएँ। मैले पनि प्रमाण कतै भेटिएन, बिहे दर्ता कहीँ कतै भएको रहेनछ। तर पछिल्लो समयमा मिडियामा पनि धेरै चर्चा भएपछि उहाँ नजिकका सबै व्यक्तिहरूसँग सहयोग मागी साउन 5 गते उहाँकै कार्यालयबाट पछिल्लो समयमा मलाई सहयोग गर्ने उहाँकै कर्मचारी मार्फत निज शिल्पा र मेरा श्रीमानले विवाह गरी दर्ता नै गरेको विवाह दर्ताको कागजातको फोटोकपी फेला पारी सोही आधारमा मसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकोले निज मेरा पति छविराज ओझा र शिल्पा पोखरेललाई प्रचलित कानुन बमोजिम चाँडो नियन्त्रणमा लिई कारवाही प्रक्रिया अघि बढाई अनुसन्धान समेत गरी निजहरूलाई कानुन बमोजिम हदैसम्म सजाय गरी पाऊँ। यसैबीच डीएसपी प्रदीप बहादुर सिंहले उजुरी लिएर हेमा गौशाला प्रहरी वृत्तमा आएको भए पनि दर्ता भने भइ नसकेको बताए। उनले भने, हामी यसलाई पुष्टि गर्दैछौँ, आवश्यक परे दर्ता हुन्छ।